यो भाइरल घर हो। यसको नाम चाहिँ कृष्ण भवन हो। तपाईले देख्न सक्नुहुन्छ। यो भवन कालिका नगरपालिकामा पर्छ। यो भवन पछिल्लो चरणमा निकै नै चर्चामा रहेको यो भवन भाइरल घर भाइरल घर भनेर पनि टिकटकमा पनि व्यापक चर्चा कमाएको छ यो भाइरल घर। यो देख्न सक्नुहुन्छ, यहाँ यो क्याब छ, पाँचवटा यो भएको ठाउँ छ यो। त्यसपछि यो पनि देख्न सक्नुहुन्छ, यहाँबाट छिरेर तपाईँ यताबाट निस्किन सक्नुहुन्छ। यहाँबाट यसरी छिर्यो, फेरि यताबाट यसरी यसरी फेरि यसरी निस्किन सक्नुहुन्छ। तपाईँको भर्याङ त्यता चढिनु भयो, यताबाट पनि चढिनु भयो, तपाईँले जताबाट चढ्दा पनि हुन्छ। यसको तपाईँ चारैतिर यसको जुन फेस छ, चारैतिर फेस रहेको छ। यो वारपार देख्न सक्नुहुन्छ। यो वारपार यहाँदेखि सिधै पारी तपाईँ पारिपट्टि देख्न सक्नुहुन्छ। यतानिर जान बाटो छ, यता जाने बाटो छ। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले त्यो हेर्न सक्नुहुन्छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। यसरी भुलभुलैया, यो भाइरल घर होइन, भुलभुलैया घर जस्तो हो। यहाँ सक्नुहुन्छ, यहाँबाट पनि बाहिर वारपारै यो रुमहरू यसको। यहाँबाट माथि माथि हेर्न सक्नुहुन्छ। यहाँ यो त्यहाँबाट सिधै, यहाँबाट सिधै देख्न सक्नुहुन्छ। यहाँबाट पनि बाहिर निस्किन सक्नुहुन्छ। यहाँ यसरी त्यतैबाट पनि चारैतिरबाट भर्याङ उक्लिनलाई यो रुमहरू हो। यहाँबाट छिर्नुभयो, तपाईँ यहाँबाट निस्किन सक्नुहुन्छ। ए भुलभुलैया, यो सायद टोयलेट बाथरुमको लागि होला। रुम त्यहाँ पनि सक्नुहुन्छ। तपाईँलाई म भुलभुलैया यहाँबाट उक्लिनु पर्यो, यहाँबाट उक्लिनु पर्यो, यहाँबाट उक्लियो यसरी पाइपले दिएको छ, डिजाइन राम्रो गरेको छ यो पाइपले माथि सक्नुहुन्छ। यहाँबाट पनि चारैतिर हेर्न सक्नुहुन्छ। यहाँ भर्याङ देख्नुहुन्छ, त्यो पनि भर्याङ, त्यो पनि भर्याङ, यहाँबाट त्यो सिधै, यहाँनिर भर्याङ, यहाँनिर भर्याङ, यहाँबाट तपाईँ सिधै। अद्भुत अचम्मको निर्माण छ। यसको जुन तरिका छ अचम्मकै छ। यहाँबाट हेर्न सक्नुहुन्छ डिजाइन यति धेरै राम्रो छ। यहाँबाट माथि सायद त्यहाँ हो त्यो भर्याङ, त्यहाँ भनेपछि त्यहाँबाट यहाँबाट पनि भर्याङ माथि पक्कै जानु होला। रुम तपाईँको यहाँ पनि रुम रहेछ, यो रुम रहेछ। यहाँबाट तपाईँको यो रुमै भयो। त्यसपछि यो प्यासेज यहाँबाट पनि यो यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट उता देखिन्छ, चारैतिरबाट हेर्न सकिन्छ। यहाँबाट सिधै निकै नै भुलभुलैयाको घर रहेछ। यहाँबाट एकचोटि माथि जान प्रयास गर्छु म। यो यहाँबाट पनि माथि तपाईँको अलिकति ठाडो रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ओहो हो, ल हेर्नुहोस् दर्शकवृन्द, यो माथिको जुन दृश्य जुन छ अद्भुत छ। हेर्नुहोस्, अचम्म।
दृश्य छ। यहाँबाट तपाईँले तल हेर्न सक्नुहुनेछ। यो भर्याङ, एउटा भर्याङ यताबाट छ र अर्को भर्याङ यताबाट पनि छ। यता उक्लियौँ भर्याङ। तपाईँलाई म देखाउँदैछु कृष्ण भवन, जो चितवन जिल्लाकै यो नमुना भवन निर्माण हुँदैछ। यो अद्भुत भवन भन्दा नि फरक नपर्ने। यहाँबाट चारै दिशाबाट पनि हेर्न सकिन्छ, चारै दिशामा। चमक पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा निर्माण गरिएको यो भवन निकै आश्चर्य भवन छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोल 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 लाइट जस्तो देख्न सक्नुहुन्छ मजाले पुरै दृश्य अवलोकन गर्न सकिने रहेछ। अझै माथि छ स्टेप चाहिँ तपाईँको यो निर्माण हुँदैछ, निर्माणको क्रममा जारी नै छ। यो हामीले हेरिरहेको पिलर हो कृष्ण भवन। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कृष्ण भवन निकै मनमोहक छ। यो कालिका नगरपालिकामा अवस्थित निकै रमणीय दृश्य तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। कालिका नगरपालिका यसको इन्जिनियरिङ निकै महत्त्वपूर्ण छ। अब यहाँबाट चाहिँ माथि जाने भर्याङ चाहिँ बनाएको रहेनछ, अझ योभन्दा माथि त रहेछ, तर अहिले हाल हामीले भर्याङ देखेनौँ। नदेखेपछि यो यहीँसम्म होला सायद। डिजाइनको लागि यहाँ राखेकै छ छतहरू, तपाईँ देख्न सक्नुहुन्छ। चारैतिर यो हिँड्ने जुन बाटो छ यो चारैतिर तपाईँको चारैतिर घर घुम्न चाहिँ मिल्ने खालको बनाएको रहेछ। किनभने कालिका नगरपालिका पूर्ण रूपमा हेर्न मिल्ने बनाएको रहेछ। पूर्व दृश्य यो पूर्वपट्टिको, यो उत्तरपट्टि, यो दक्षिणपट्टि र यो देखिएको पश्चिमपट्टि चारैतिर हेर्न मिल्ने भवन, एउटा अद्भुत भवन निर्माण गरिएको छ। चारैतिर छ। अघि हामी यता उक्ल्यौँ, अब यताबाट ओर्ल्यौँ। जुन बाटो उक्ल्यौँ त्यही बाटो किन ओर्लिनु, भर्याङै भर्याङ भएको भवन छ कृष्ण भवन। अहिले हामी ओर्लिने क्रममा छौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो कृष्ण भवन? निकै नै पछिल्लो लटमा चर्चामा रहेको भवन हो यो कृष्ण भवन। निकै नै भाइरल भएको भवन हो यो कृष्ण भवन।
यहाँबाट हामी ओर्लिन सक्छौँ। अघि हामी त्यताबाट ओर्ल्यौँ भने यतैबाट ओर्लिन्छौँ। अघि हामी त्यताबाट उक्ल्यौँ, अहिले यताबाट ओर्लिँदैछौँ। कृष्ण भवन निकै नै भुलभुलैया भवन हो। यो भवनको निर्माण गर्ने जुन कर्माली हुनुहुन्छ उहाँको दिमाग सुनेअनुसार उहाँ स्वयं आफै यसको डिजाइन गर्नुभएको हो। उहाँले स्वयं आफै यो भवनको डिजाइन गर्नुभएको निकै नै अद्भुत छ। यो निकै नै अद्भुत छ। अघि हामीले त्यहाँबाट हेऱ्यौँ, हेर्न सक्नुहुनेछ भर्याङै भर्याङ, कहाँ कहाँबाट भर्याङ, कतिवटा भर्याङ, 1 2 3 4, यो सुद्धा 5, यो सुद्धा 6, छवटा भर्याङबाट हामी ओर्लिन सक्छौँ। यो चाहिँ पश्चिमतिरको दृश्य, पश्चिमबाट पनि निस्कन मिल्ने घर बनाएको छ। तर हामी अब अहिले जानु छ उत्तरतिर। हामी पश्चिम होइन, पूर्व पनि होइन, हामी निस्किनु छ उत्तरतिर। हामी उत्तर निस्किनेछौँ। तपाईँलाई म देखाउँछु यहाँ यो तपाईँले यहाँबाट यो दक्षिण अनि यो उत्तर, त्यसपछि अनि यो पश्चिम र यो तपाईँ देख्न सक्नुहुन्छ त्यो पूर्वबाट पनि छ। त्यस कारणले गर्दा हामी जानु छ अब अहिलेलाई उत्तर। हामी उत्तरमा निस्किन्छौँ। एउटा म देखाउन चाहन्छु तपाईँलाई, यो जुन झ्याल देख्नु भएको छ त्यहाँदेखि यहाँसम्म पुरै झ्यालबाट तपाईँले हेर्न सक्नुहुन्छ वारपारै सिधा सिधा। यो पनि सिधै सिधै हामी सिधै निस्किन्छौँ। तपाईँलाई कस्तो लाग्यो यो घर, कस्तो लाग्यो यसो कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। भवन देखाउने प्रयास गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि म बाहिरबाट तपाईँलाई देखाउने प्रयास गर्छु। कृष्ण भवन।